सकारात्मक सोचले जीवन बदल्न सक्छ, तर नकारात्मक ओभर थिङ्किङले हाम्रो जीवनलाई तहस नहस पार्दछ। सकारात्मक र नकारात्मक सम्पूर्ण कुरा आज म यस भिडियोमा समावेश गर्नेछु र नकारात्मक विचारलाई जीवनबाट हटाउने प्रयास गर्नेछौँ। यो भिडियो हेरिसकेपछि अर्को भिडियो हेर्नु। हामीले चाहिने भन्दा बढी सोचिरहेका हुन्छौँ, त्यसैले धेरै ठुलो प्रभाव पर्दछ। डिप्रेसन, एन्जाइटी जस्तो घातक समस्या पैदा हुने गर्दछ। तर कहिलेकाहीँ सकारात्मक सोच्ने पनि गर्दछौँ। जब हामी सकारात्मक कुरा सोच्ने गर्दछौँ भने यसले हामीलाई फाइदा दिनेछ। जसो कि न्युटनको टाउकोमा स्याउ खस्यो, त्यो बेला उनले धेरै विचार गरेर विमर्शन गर्नाले गुरुत्व आकर्षण बल पत्ता लाग्यो। तसर्थ छुट्याउनुहोस्, नकारात्मक विचारको जालोमा फस्नु भएको छ कि छैन। जसरी अहिले वर्तमानका मानिसहरूलाई हेऱ्यौँ भने धेरैजसो मानिसहरू डिप्रेसनको जालोमा फसिसकेको देखेकै छौँ हामीले। त्यसैले नकारात्मक विचार र कसैको लागि पनि फाइदाजनक छैन। एकैछिन ध्यान दिएर सुन्नुहोस् त, जो तपाईँ जस्तो मानिस कम मात्र छ। एक एक सेकेन्डको महत्त्व राख्दछ। ज्ञानको लागि त्यो समय खर्चिरहेको हुन्छन्, त्यसमध्ये एक तपाईँ हुनुहुन्छ। यस भिडियोमा विशेष गरेर के भन्न चाहन्छु भने, किन मानिसमा ओभर थिङ्किङ आउने गर्दछ त? यो चाहिँ ध्यान दिएर तपाईँले सुन्न सक्नुहुन्छ। आफ्नो लाइफ अर्को व्यक्तिसँग दाँच्नु, यसमा तपाईँलाई उदाहरण दिन चाहन्छु। जसरी तपाईँले आफ्नो लाइफ अर्को व्यक्तिसँग तपाईँले जाँच्नुहुन्छ भने पक्कै पनि तपाईँ एकदमै चिन्तामा फस्नुहुनेछ। जस्तै तपाईँलाई म उदाहरण दिन चाहन्छु, बाँदर र कछुवा, बाँदर जस्तै कछुवा बन्न सक्छ त? एकछिन विचार गर्नुहोस् त, के कछुवालाई रुखमा चढ बाँदर जस्तै भनेपछि चढ्न सक्ला त? पक्कै पनि त्यो सम्भव छैन। जो जे छ त्यसको महत्त्व अरूसँग दाँच्न सकिँदैन। त्यसैले हजुर आफ्नो ठाउँमा निकै ठुलो भूमिकामा हुनुहुन्छ। खुसी हुनुहोस्, हजुर अर्को व्यक्तिभन्दा निकै अब्बल हुनुहुन्छ। तपाईँको जीवनमा निकै ठुलो घटना घट्यो, त्यस घटनालाई बारम्बार फर्केर हेर्नुभयो भने तपाईँ कहिले पनि खुट्किलो चढ्न सक्नुहुने छैन। यो सोच्नुहोस् कि जे नहुनु त भइसक्यो, अब विगतमा फर्किन चाहन्न भनेर अगाडि बढ्नुहोस्। तपाईँले आफ्नो मनलाई आफै बाँध्न सक्नुभयो भने मात्र जीवन सोचेको जस्तो हुन्छ। तपाईँलाई हजारौँ मानिसले आएर सम्झाउला, बुझाउला, तर तपाईँमा आफ्नो विचार जसरी तपाईँले आफूले आफूलाई नै परिवर्तन गर्न सक्नुहुन्न भने दोस्रो व्यक्तिले तपाईँलाई कहिले पनि सम्झाएर माथि उठाउन सक्दैन। त्यसैले आफूले आफूलाई नै पहिला परिवर्तन गर्नुहोस् तपाईँले। त्यसै गरेर सोच्नुहोस्, एउटा वैज्ञानिकले सोलुसनको बारेमा सोचेर नयाँ नयाँ किसिमको प्रविधि भित्र्याउन सक्छ र भित्राइरहेको पनि छ। त्यसै गरेर तपाईँले समस्याको बारेमा सोचेर डिप्रेसन र एन्जाइटीको मात्र पत्ता लगाउनुहुनेछ। अब तपाईँ आफै विचार गर्नुहोस्, सोलुसन सोच्ने कि समस्या सोच्ने, यो तपाईँको हातको कुरा हो। त्यसै गरेर शरीरलाई एक्टिभ राख्नको लागि खेल खेल्ने गर्नुहोस्। यसो गर्नाले तपाईँको शरीरलाई एकदमै स्वस्थ राख्नेछ र तपाईँको सोच्ने शक्तिलाई पनि एकदमै स्फूर्त राख्नेछ। जति सक्दो हामी चाहिँ खेल खेलौँ, शरीरलाई एकदमै एक्टिभ राखौँ। त्यो गर्नाले पनि हाम्रो नकारात्मक सोच्ने शक्तिलाई चाहिँ धेरै नै परिवर्तन गर्न सक्छ। पोजिटिभ कुरा सोच्नेदेखि लिएर हरेक किसिमका फाइदा हामीलाई मिल्ने गर्दछ। हामीले विभिन्न किसिमका खेलहरू खेल्ने गर्यौँ भने। हामीले सोच्नै पर्ने कुरा चाहिँ के हो भन्दा, खराब मानिसदेखि टाढा नै बस्नुहोस्, सकेसम्म असल र अर्को कुरा चाहिँ हामीले सोच्नै पर्ने कुरा के हो भन्दा, खराब मानिसदेखि टाढा नै बस्नुहोस्, सकेसम्म असल र मोटिभेटेड मान्छेसँग नजिक हुनुहोस्, जो कि तपाईँ टुट्दा पनि सम्हाल्न सकोस्। तपाईँलाई नेगेटिभ कुराहरू दिमागमा आइरहेको छ भने त्यो मानिसले गर्दा तपाईँलाई पोजिटिभ भाइब्स दिन सकोस्, जो कि तपाईँ त्यो टाइममा चाहिँ सम्हालिन सक्नुहुनेछ। त्यसै गरेर सङ्गतको कुरा गरिरहँदा तपाईँलाई के भन्न चाहन्छु भने, उदाहरणको लागि जस्तै फुलको सङ्गत गर्यो भने बगैँचामा लान्छ, झिँगाको सङ्गत गर्यो भने डङ्गुरमा लान्छ। यो चाहिँ मलाई एकदमै राम्रो टिप्स लाग्छ, हो पनि। तर हामी सङ्गत गुण पनि हुन सक्छ होइन, जस्तो सङ्गत त्यस्तै फल नै पाइन्छ। त्यसैले हामी राम्रो मान्छेको सङ्गत गरौँ, मोटिभेटेड मान्छेको सङ्गत गरौँ। कस्तो मान्छेसँग सङ्गत गर्ने भन्ने कुरा निर्णय तपाईँ।